कृषि पर्यटन पत्रकारीता तालिममा चाहिँ यो कार्यक्रम चाहिँ निकै नै प्रभावकारी रहेको छ र पत्रकारिता जसरी एउटा राज्यको चौथो खम्बा भएका कारणले गर्दाखेरि एउटा पत्रकारिताले कृषिमा कस्तो किसिमको भूमिका खेल्छ भन्ने कुरा हामीले यहाँ सिक्ने मौका पाएका छौँ।
हामीले चाहिँ अब कृषि सम्बन्धी चाहिँ ज्ञान या पत्रकारिता सम्बन्धीको ज्ञान र कृषिलाई चाहिँ पत्रकारिताबाट चाहिँ कसरी चाहिँ जोड्न सकिन्छ भन्ने एउटा चाहिँ हामीले ज्ञान हासिल गर्न पायौँ।
कृषि पर्यटन र पत्रकारिता तालिममा सहभागी हुन पाउँदा मलाई निकै गर्व लागिरहेको छ।
नमस्कार, सफल कृषि सफल किसान, समृद्ध कृषि हाम्रो अभियान। आज हामी कार्यक्रम तयार गर्नको लागि अलिकति फरक विषयवस्तुमा प्रस्तुत हुन खोजिराखेका छौँ। एग्रो टाइम्स मिडिया नेटवर्क र पनौती पर्यटन विकास केन्द्रले काभ्रेको पनौतीमा चाहिँ 2 दिने कृषि र पर्यटन पत्रकारिता तालिम सञ्चालन गरेको विषयलाई आजको श्रृङ्खलामा अलिकति बढी ब्रोड गर्ने प्रयास गरेका छौँ। कृषि र पर्यटनलाई सँगसँगै हामीले विकासका आधारहरू भन्दै गर्दा चाहिँ सँगसँगै पत्रकारिता यो विषयमा चाहिँ आम सञ्चारको क्षेत्र चाहिँ अलिकति यो बिटमा चाहिँ अलिकति कमजोर भएको देखिन्छ। विषय चाहिँ लिड रूपमा उठेका छन्, यद्यपि यो क्षेत्रमा विषयगत रूपमा चाहिँ अलिकति यो क्षेत्र अझै उठाउनु पर्ने हो कि भन्ने पनि लाग्छ। यद्यपि हामीले यो विषयमा चाहिँ अहिले हुँदै गरेको तालिम र तालिमले चाहिँ भोलिका दिनहरूमा चाहिँ कृषि र पर्यटनको क्षेत्रमा के के सपोर्ट गर्नेछ भन्ने कुरालाई आजको श्रृङ्खलामा देखाउने प्रयास गरेका छौँ, अलिकति ब्रोड गर्ने प्रयास गरेका छौँ। यहाँहरूले यति बेला कार्यक्रम समृद्ध कृषि GNN टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि हेर्दै हुनुहुन्छ एकैसाथ भने हामीले यो कार्यक्रमलाई चाहिँ नेपाल एफएम नेटवर्क सहित देशैभरका 38वटा रेडियो मार्फत पनि सँगसँगै प्रसारण गरेका छौँ र आर्काइभको रूपमा एग्रो टाइम्स टिभी र फेसबुक पेजमा चाहिँ एग्रो टाइम्स मन्थलीबाट पनि राख्ने गरेका छौँ। र आजको श्रृङ्खलामा एग्रो टाइम्स मिडिया नेटवर्क र पनौती पर्यटन विकास केन्द्रले जुन कृषि र पर्यटनको पत्रकारिता तालिम दिँदै गरेको परिदृश्यलाई सँगसँगै सार्ने प्रयास गरेका छौँ। यसमा यस कार्यक्रममा गतिविधिहरूलाई विशेष गरी के कस्ता भए र तालिमको प्रभावकारिता कस्तो रह्यो र तालिमले भोलिका दिनहरूमा चाहिँ सन्देश यो क्षेत्रको प्रसारको लागि, प्रवर्धनको लागि र कृषि र पर्यटन क्षेत्रलाई उकास गर्नको लागि चाहिँ अथवा समृद्धको सम्भागमा कृषि र पर्यटन भन्दै गर्दा चाहिँ तालिमले कतिको लिड रोल खेल्न सक्छ अथवा चाहिँ तालिमले के के विषयहरू समेट्न खोजेको छ भन्ने विषयलाई आजको श्रृङ्खलामा उच्च महत्त्व दिएर राख्ने प्रयास गरेका छौँ। र यसैसँग सम्बन्धित व्यक्तिहरू विशेष गरी हामीले पनौती विकास केन्द्र, पनौती पर्यटन विकास केन्द्रका अध्यक्ष लगायत सहभागीहरूबाट पनि हामी केही कुराहरू लिएर चाहिँ उहाँहरूका विषयवस्तुलाई आजको श्रृङ्खलामा राख्नेछौँ। उहाँहरूका आवाजलाई जस्ताको तस्तै साट्ने प्रयास गरेका छौँ र कार्यक्रमको अन्तिम खण्डमा फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला।
मिडिया नेटवर्क र पनौती पर्यटन विकास केन्द्रको सहकार्यमा चाहिँ जुन हामीले दुई दिने कृषि पर्यटन तथा पत्रकारिता तालिम हामीले जुन शुभारम्भ गर्यौँ, यसलाई शोभा बढाइदिनुको लागि जुन सूर्यज्योति लाइफ इन्सुरेन्सबाट आफ्नो विशेष समय दिएर दुईजना सरहरू आउनुभएको छ, उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो बिमा भन्नेको चिज पनि एउटा जस्तै तपाईँहरूले उहाँहरूबाट पनि सुन्नुभयो होला, जस्तै कृषि पर्यटन पत्रकारितामा तपाईँहरूसँग एउटा कस्तो मैले अहिले तपाईँहरू जुन रोस गर्ने क्रियाकलाप देख्दाखेरि एउटा मैले के पाएँ त भन्दाखेरि जुन तपाईँ बोल्दै जान्छौँ त्यो एउटा व्यवहारिक कुरा हो, जुन लिखितमा आउँछ त्यो आधिकारिक हुन्छ। त्यो दुवै चिज तपाईँहरूले पाएको मैले महसुस गरेँ। त्यसको लागि विशेष गरेर म चाहिँ असीम सरलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। हिजो आउनुभएका यहाँ जुन वरिष्ठ हाम्रो यो कृषि सम्बन्धी पनि सर आउनुभएको थियो, उहाँ आज जानु भइसकेको छ र विशेष गरेर पनौती नगरपालिकाका नगर प्रमुख रामशरण भण्डारीजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि उहाँले हिजो आएर बोल्नुभयो कि उद्घाटनको बेलामा अहिले कृषिमा पनि अघि पछि जस्तो होइन, हरेक किसिमहरू प्रविधिहरू आइसकेको छ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ, किनभने माटोको विशेषज्ञ पनि जीवन सर यहाँ सँगै हुनुहुन्छ। जब हामी खेतीपाती गर्दाखेरि उहाँलाई थाहा छँदैछ, केही कुरा पनि थाहा छैन। आलु दियो रोप्यो, धान आयो रोप्यो, त्यति मात्र। यसलाई कसरी उ गरेर के गर्ने, यसलाई कसरी बढी उत्पादनमूलक बनाउन सकिन्छ र कसरी के गर्दाखेरि चाहिँ हामीले उपलब्ध गराएर चाहिँ फाइदा लिन सक्छौँ, त्यो पनि छैन। अर्को छ सुकुमान सर हुनुहुन्छ, जस्तै अहिले कफी खेती बनाउनु हामीलाई त आश्चर्य लाग्छ त, चिया राम्ररी थाहा नभएको मान्छे अहिले हाम्रो ठाउँमा आएर कफी खेती गर्दै हुनुहुन्छ भने उहाँले सफलता पाउँदाखेरि त अर्को कुरा पनि थप्यो कि कृषि र पर्यटन कसरी जोड्यो भने त्यो खेती हेर्नको लागि पनि पर्यटनहरू आउने भयो। त्यसपछि प्रसुन्ने जानु, चिया एउटा खाएर जानु होला, खाजा खाएर जानु। त्यसले गर्दाखेरि हाम्रो जुन व्यवसाय गरिरहेका छन् उहाँहरूसँग चाहिँ एउटा केही न केही रकम चाहिँ नि हामीले चाहिँ व्यवसायबाट पनि हामीले ल्याउन सकिन्छ। जस्तै सबभन्दा खुसी के छ त भन्दाखेरि भर्खरै भविष्यका कर्णधार भाइहरू छन्, +2 पढेर बसिया। अहिले एउटा मेसेज के गरेर भएर गइरहेको छ भने +2 क्लियर गर्ने हो, म विदेश जाने हो। उहाँको लागि त फेरि उहाँहरू त एउटा सपोर्टिङको रूपमा आउनुभयो। के पाउनुभयो त भन्दाखेरि उहाँहरूसँग प्रमाणपत्र छ। यो प्रमाणपत्रलाई मजाक नलिनुहोस्। मैले लोकतान्त्रिक खेलकुद जिल्लाको अध्यक्ष पनि छु। मैले त्यति बेला 44 सालको प्रमाणपत्र देखाउनु पर्यो, म खेलाडी थिएँ, त्यो प्रमाणपत्रले गर्दा मैले पाएँ। त्यसपछि आएर 48 सालको प्रमाणपत्र थियो नि त, मुख लिएर म यो खेलाडी त्यो खेलाडी जे भने पनि त्यो महत्त्व नहुने रहेछ। जुन यो प्रमाणपत्र पाउनुभयो तपाईँहरूले यो एउटा हिराको रूपमा पाउनु भएको छ। तपाईँहरूको उमेरमा त हामी त अझ यस्तो तालिमहरू यताउता कल्पना पनि गर्न सकेका थिएनौँ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ, किन भन्दाखेरि आफूकै पनि धेरै एउटा इन्कम गर्ने बाटोहरू छ। मैले धुलिखेलमा पनि यस्तै कार्यक्रममा मलाई बोलाएको थियो, अनि उहाँले के प्रश्न गर्नुभयो भन्दाखेरि पनौती पर्यटन विकास केन्द्र युवाहरू विदेश पलायन हुनबाट रोक्नलाई के कार्यहरू गरिरहेको छ भन्ने कुरा मलाई प्रश्न गर्नुभयो। अनि मैले भने तपाईँले प्रश्न गल्ती गर्नुभयो, यो सम्भव नभएको कुरा किन भनेर सोध्नु। ए बाबा, बाउचाहिँलाई भेटेँ, कहाँ जान लागेको काका भन्दाखेरि खेताला खोज्न जान लागेको भने बाबु थियो नि त भने काम खोज्न गएको छ अरे। सम्भव छ तपाईँका? बाउ चाहिँ खेताला खोज्न जाने, छोरा काम खोज्न जाने, अनि कति विडम्बना।
अनि घोर विडम्बना।
छोरा वेट लिफ्टिङ गर्न जान्छ फिस तिरेर, आमा गएर ग्यासको सिलिन्डर 50 रुपियाँ तिराएर भारी बोकाएर ल्याउँछ। कसरी हुन्छ त भने त्यो सानो सानो कुरामा पनि तपाईँहरूले चाहिँ विशेष ध्यान दिँदाखेरि आखिर हामी एकदम सेल्फ हिसाबमा हुने, हामी कृषिमा लागेपछि हामीले वेट गर्नु समय कुर्नुपर्ने हुन्छ। हामी धानै रोप्ने हो, आखिर फल्ने नै हो, 3-4 महिना त कुर्नै पर्छ। आलु नै रोप्यौँ 70-75 दिन त कुर्नै पर्छ, अरू जस्तो होइन। अब एउटा तपाईँहरूले चाहिँ कृषि खेती गर्दाखेरि पनि एउटा ढुक्क किन हुनुहोस् त भन्दाखेरि तपाईँहरूले ब्याक सपोर्ट पाउनुभयो। ब्याक सपोर्ट के पाउनुभयो? सिरोजेटी लाइफ इन्सुरेन्स। 10, 11, 12 गरी चाहिँ के भयो त भन्दाखेरि तपाईँको घरगोर आयो, खोलाबारी मजाले आयो। म ग्वारको घरमा थिएँ, मेरो कार त हेर्दा हेर्दै डुब्दै गयो। हेर्नुहोस् है सर, आफू चोटामा बसेर हेरिरहेको छु, सबैले सब गाडी बगाउनु लाग्यो, तपाईँ लिएर आउनुहोस् न। म ढुक्क भएँ, किनभने मैले बिमा गराएको थिएँ कि कति पैसा आउँछ र मलाई थाहा थिएन। म केमा चाहिँ फुर्ती थियो त भने मेरो इन्सुरेन्स छ भन्ने कुरा, त्यसलाई मैले फुल इन्सुरेन्स गरिरहेको थिएँ। भन्दाखेरि अहिले तपाईँहरूले एउटा ठुलो सौभाग्य भनौँ, असीम सर पनि विशेष म चाहिँ आभार व्यक्त गर्न चाहन्छु फेरि पनि यसलाई, किनभने तपाईँहरू आउँछ भने खबरै थिएन न, म आफै यहाँ प्रशिक्षार्थी भएर आउँथेँ नि त, मलाई चुकचुक लाग्यो कि मैले सिक्न पाएन। म अध्यक्ष हुनेमा सबै कुराको निपुणता हुन त म होइन नि त, तपाईँहरूबाट अझ म केही ज्ञान लिन सक्थेँ। र तपाईँहरूको जुन विशेष कुरा जुन प्रशिक्षार्थी बहिनीहरू भाइहरूले गर्दा जुन अघि तपाईँहरू जुन गर्नुभयो, समय अलिकति छोट्यो भन्नुभयो, तपाईँहरू यसरी साथ दिँदै जानुहोस्। पनौती पर्यटन विकास केन्द्र, एग्रो टाइम्स, उहाँहरू फेरि अर्को हामीले मेरुदण्ड पाएका छौँ र पनौती नगरपालिकासित सहकार्य गरेर हामी अझै बढाउँदै जान्छौँ। यो कार्यक्रम चाहिँ अन्तिम होइन, यो सुरुवात हो, यो बुझ्नुहोस्। अझ तपाईँहरूलाई यो यस्तो मात्र होइन कि लिखित रूपमा मात्र नभए अझ हातमा तालिम दिने साथ, जस्तै पनौती पर्यटन विकास केन्द्र तपाईँहरूलाई अघि पनि थाहा होला, हामीले चाहिँ तपाईँको ढकिचा, पिचा, खैचा यो यस्तो जुन लोप उठ्नु हुँदै गएको चाहिँ नि हामीले 35 जनालाई चाहिँ हामीले त्यो सिपको ट्रेनिङ दिएका थियौँ। र त्यस्तै गरेर चाहिँ नि कोही पर्यटक आउँदाखेरि चाहिँ घुमाउने मान्छे हुँदैन भनेर हामीले गाइड ट्रेनिङ दिएका थियौँ। त्यो पनि हामीले 22 जना युवा साथीहरूलाई दिएका थियौँ गाइड ट्रेनिङ पनि। कोही आउँदाखेरि चाहिँ नि अब एउटा के भयो त भन्दाखेरि ट्रेनिङ लियो, सिप सिक्यो, त्यसपछि चुप लाएर बस्ने वातावरण हामी कहाँ छ, त्यो नहोस्। कुनै पनि कुरा सिप सिक्न साथ र कुनै कार्य गर्न साथ त्यो बिक्री हुन्छ र त्यो प्रफिट कमाइहाल्छ भने हामीले मनमा लिनु हुँदैन। किन भन्दाखेरि जो कुरेर आफूले धैर्य गरेर बस्न सक्यो उसले मात्र हरेक कुरामा चाहिँ नि तपाईँको एउटा सफलता हासिल गर्न सकिन्छ। त्यो पनि एउटा मनमा चाहिँ ब्याकअपमा रूपमा लिनुहोस्। किन गाई पाल्ने साथीहरू पनि भेट्यो, गाई पाल्न साथ कहाँबाट दुध दिन्छ, त्यो त सम्भव छैन। कुनै पनि खेती गर्दा, कुनै पनि कार्य गर्दाखेरि चाहिँ सेल्फ हुँदैन, तुरन्त दुध त हुँदैन नि त। त्यसपछि धैर्य गर्ने एउटा बानी पनि बसालौँ। किनभने तपाईँहरूले सबभन्दा ठुलो कुरा अब के लिनु पर्छ त भन्दाखेरि इन्सुरेन्स ब्याकअप तपाईँहरूको भइहाल्यो, त्यसमाथि माटोको विशेषज्ञ यहीँ पाइहाल्नुभयो र अरू कुरा प्रचार प्रसारको लागि एग्रो टाइम्स पाउनुभयो। केही सपोर्ट गर्नुलाई म पर्यटन विकास केन्द्र स्वयं तपाईँहरूसँगै छँदैछु। कुनै पनि बेला मलाई फोन गर्न सक्नुहुन्छ, केही अप्ठ्यारो पऱ्यो भने म एनी टाइम म रेडी नै छु। र अर्को कुरा तपाईँहरूले लिनुपर्ने के त, जुन 2 दिनलाई चाहिँ नि यो तपाईँहरूको एउटा कोसी ढुङ्गा र यो पुलको रूपमा लिनु पर्यो। जुन सर्टिफिकेट तपाईँहरूको हातमा अहिले छ त्यो एउटा सर्टिफिकेट नभइकन तपाईँहरूको पुलको काम गर्छ यसले। कुनै पनि ठाउँमा जाँदाखेरि हामी अरू ठाउँमा पनि आफन्तहरूका बोलाउँदाखेरि पनि भित्तामा हेर्छौँ के के झुन्डिराखेको रहेछ, कहाँ कहाँ पत्र पाएको रहेछ, प्रमाणपत्रहरू के के पाएका रहेछन्, कति ग्रेजुएट भयो भनेर हामी त्यो हेर्छौँ नि। त्यो हाम्रो अहिले चलनको रूपमा डेभलप भएर गएको छ। त्यस उसले तपाईँहरूले यसलाई चाहिँ नि फ्रेम राखेर, हामीले समय कम भएकोले हामीले फ्रेम पनि राख्न सकेनौँ र फ्रेम राखेर पनि दिने कुरा थियो। हामी यति हतारमा थियौँ कि जस्तै कुनै पनि विशेष तयारी नगरिकन यो हामीले चाहिँ यो राम्रो काम हो भनेर असीम सरसित सल्लाह गरेर यतिकैमा चाहिँ हामीले गर्दाखेरि त्यही पनि तपाईँहरूको सहभागी देखाइ मैले चाहिँ यो धेरै राम्रो उपलब्धि भएको महसुस गरेको छु। किन भन्दाखेरि तपाईँहरू कुनै पनि कुराको कामको लागि चाहिँ आँटिनु नपर्ने कुरा के त भन्दाखेरि हाम्रो पनौती पर्यटन विकास केन्द्रले नै प्रवर्धन गरेर तपाईँको अहिले पाहाँछी देख्नु भएको छ नि त। त्यो हाम्रो मेन उद्देश्य भनेको त्यसले नाफा कमाउला नकमाउला बेग्लै पाटो, एउटा त्यहाँ बुहारी समाजलाई काम पनि पायो र कोही बाहिर आन्तरिक तथा बाहिरी पर्यटक आउँदाखेरि नेवारी टिपिकल खाउँ न त खाजा भन्दाखेरि त्यहाँ गएर तपाईँको यो मरी, चटामरी, ओचा, छोइला, बजी यिनीहरू सबै त्यहाँबाट पाउने हो। जस्तै कौला छेप हो, पाहा छेप हो, ग्वाखन छेप हो, होइन, पन्थी छेप हो, अघा छेप हो। यसरी मैले मनमा लिएको कुरा जबदेखि हामीले यो सुरुवात गरेँ बिस्तारै यो बढ्दै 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 जाँदाखेरि हामी चाहिँ एकदम खुसी छौँ, एकदमै खुसी छौँ पर्यटन विकास केन्द्र। किन भन्दाखेरि अब हामीले बिस्तारै स्टेप बाई स्टेप चल्दै गएका छौँ र दुई चारजनाले चाहिँ आफ्नो आत्मनिर्भर बन्दै गएको हामीले महसुस गरेका छौँ। जस्तै उहाँले कफी खेती गर्नुहुन्छ, मैले कफी सप राखेँ त मैले पाएँ त, उहाँको खबर पनि भयो, मेरो आम्दानी पनि भयो। तर नेपाल is buffer country, त्यो भूभरि बेस राष्ट्र भएकोले एउटा हामीमा के छैन त, के चाहिँ चिज हुँदैन त भन्दाखेरि यहाँ दाइले के भएर चाहिँ चिया पसल राख्यो भने म कुनामा बसेर के हिसाब गर्छु भन्दाखेरि फलानु साइलो मका आउँथ्यो, माइलो मका आउँथ्यो, त्यो काइलो भौ मका आउँथ्यो, त्यो चिया पसल मैले राखेको भए र उहाँको चिया पसल कटाउने काम चाहिँ म गर्छु कि त्यो चिया पसलमा जाने को को त मका आउने भनेर उहाँलाई घटाउने काम म के सोच्दिनँ भन्दाखेरि उहाँले चिया पसल राख्नु भएको छ, चियापत्ती मैले राख्नुपर्छ, चिनी मैले राख्नुपर्छ, मालपातहरू मैले राख्नु भने उहाँको पनि व्यापार हुन्थ्यो, मेरो पनि व्यापार हुन्थ्यो। त्यो चाहिँ नि एउटा तपाईँहरू जुन अहिले युवा भाइहरू हुन्छ, बहिनीहरू हुन्छ, यो एउटा पनि सोचेर कार्य गर्दाखेरि अझ बेटरमाथि बेटर हुन्छ।
नमस्कार, म बाबुराम देवकोटा। आजको यस कृषि र पर्यटन पत्रकारिता तालिम विषयमा आज जुन एउटा सहभागीहरूबिच हाम्रो यो पनौती नगरपालिकाको जेसिसको भवनमा जुन एउटा आयोजना भयो, यसमा हाम्रो एउटा विशेष गरी एउटा टाइम्स न्युजले चाहिँ जुन एउटा आयोजना गरिदिएर हाम्रा पत्रकार पर्यटनलाई विस्तार गर्ने कुरामा एउटा पत्रकारिताको ठुलो एउटा भूमिका हुन्छ भन्ने विषयमा एउटा आयोजना गरेर हाम्रा विद्यार्थीहरू भाइ बहिनीहरूलाई एउटा सिक्ने सिकाउने दुई दिने एउटा महत्त्वपूर्ण किसिमको कार्यक्रम जुन राखियो र यसमा पत्रकारिताको साथमा सुरक्षाका कुराहरू, अर्ग्यानिक लेबर कुराहरू, माटोको कुराहरू र सुरक्षालाई एउटा बिमाको माध्यमबाट पनि एउटा महत्त्वपूर्ण तरिकाले लान सक्ने जनमानसमा लानुपर्छ भन्ने किसिमको एउटा सन्देश दिने एउटा जुन एउटा अमूल्य कार्यक्रम भयो। यसमा म आयोजक मित्रलाई र हाम्रो एग्रो टाइम्स मिडिया नेटवर्कलाई म हार्दिक व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जुन यस्तो किसिमको एउटा कार्यक्रम हरेक समय हरेक ठाउँ ठाउँमा टोल टोल गाउँ गाउँमा हुन म आवश्यकता देख्छु, किनकि पत्रकारिताबाट नै आज के छ त हरेक पर्यटनको विकास हुने हो। पर्यटन ल्याउनको लागि के छ प्रचार प्रसारको आवश्यकता पर्छ। त्यो प्रचार प्रसार गर्ने एउटा माध्यम चाहिँ के छ त भन्दा यस्तै किसिमको एउटा सेमिनार, गोष्ठी, तालिमहरू राख्न सक्यौँ भने हाम्रा दक्ष जनशक्तिहरू पत्रकारिता पनि हामी निकाल्न सकिन्छ भने यो देशको पनि जुन चाहिँ स्रोत साधनहरू कुन ठाउँमा के छ, के उत्पादन भइरहेछ र कुन ठाउँमा के छ भन्ने बारेमा पनि चिनाउनलाई हाम्रो ठुलो किसिमको भूमिका एउटा निर्वाह गर्ने नै छ। र त्यसको लागि हाम्रो एग्रो टाइम्स मिडिया नेटवर्कलाई म मुरी मुरी धन्यवाद दिँदै आगामी दिनका कार्यक्रमहरू पनि विभिन्न पनौती नगरपालिका मात्रै होइन, हरेक देशका 75वटै जिल्ला, हाम्रो देशभरि 75-76वटै जिल्लामा भएका नगरपालिकाहरू जति छन् 8000 समथिङ हाम्रा नगरपालिका छन्, ती सबै नगरपालिकामा गएर यस्ता कार्यक्रमहरू गर्नुहुनेछ भन्ने शुभकामना पनि दिँदै र आवश्यकता महसुस गर्दै म आजको यस कार्यक्रमबाट बिदा हुन्छु। हस्, नमस्कार, thank you.
जननी जन्म भूमिश्च स्वर्गादपि गरियसी। नमस्ते, म मकवानपुर जिल्ला हेटौडाको माटो तथा जैविक राष्ट्रिय प्रशिक्षक जीवन तामाङ। आज यो पनौती काभ्रेको पनौतीमा रहेको कृषि र पर्यटन पत्रकारिता तालिमको म एउटा विद्यार्थी, म सिक्न आएको मकवानपुर जिल्ला हेटौडादेखि। र यो 2 दिनको तालिममा रहेर मैले जुन कुरा सिकेँ त्यो कुरालाई म आफ्नो आत्मादेखि भन्नुपर्दाखेरि नेपाल कृषि प्रधान देश हो, यो सबैलाई थाहा छ।
यो थाहा हुँदा हुँदै यहाँसम्म थाहा थियो कि मलाई दोस्रो विश्वयुद्धमा हुँदाखेरि नेपाल जस्तो सानो भूभाग भएको देशले विश्वका अनेकन राष्ट्र, ठुला ठुला राष्ट्रहरू बङ्गलादेश, जापान, भारत, पाकिस्तान जस्ता देशहरूलाई खाद्यान्न सहयोग गरेको राष्ट्र अरे हाम्रो देश नेपाल भनेर सुनेको कृषि प्रधान देश नेपाल। र त्यो नेपालमा विदेशबाट खाद्यान्न आयात नगरिकन हामीले खाना पनि नपाउने अवस्था आइसकेको छ। हाम्रो हराभरा भुनी भएको हाम्रो चाहिँ जुन हाम्रो खेतबारी थियो आज बाँझो र रुखो बन्दै गइरहेको छ र हाम्रो देशको युवा शक्तिहरू आज खाडी मुलुकमा असिना र पसिना भएर काम गरिरहेको छ। तसर्थ आजको यो जुन कृषि र पत्रकारिताको जुन हाम्रो तालिम छ, यस तालिमले चाहिँ के सिकायो भन्दाखेरि फेरि एकपटक अब हामी अहिलेको युवाहरूलाई, अहिलेको किसान, अगुवा किसानहरूलाई र हामीहरूलाई चाहिँ के आबद्ध सोच्न बनाइदियो भन्दाखेरि अब हामी चाहिँ साँच्चै नै कृषिमा आधुनिकरण ल्याएर हामीले देखेको आफ्नो घरबाट, आफ्नो खेतबारीबाट सुरु गरेर हामीले चाहिँ बाँझो रहेको जग्गामा त्यसलाई चाहिँ माटो शुद्धिकरण गर्दै, माटोको बचाउँदै र आफ्नो गाउँठाउँको माटोको बारेमा र त्यो कृषिलाई कसरी हुन्छ आन्तरिक र बाह्य पर्यटन ल्याउन लागि र कृषिमा आत्मनिर्भर हुनलाई र त्यो आत्मनिर्भर भएको चिजलाई चाहिँ अब भनेर पनि लेखेर पनि हामीले चाहिँ सबैको अगाडि जानकारी दिनुपर्छ भन्ने यो पत्रकारिताको जुन उद्देश्य रहेर जुन तालिम चलाएको छ, यो तालिमले साह्रै नै म मकवानपुर जिल्लादेखि आएकोमा यो दुई दिने तालिममा मलाई साह्रै नै अत्यन्तै आत्मदेखि नै यो तालिम चाहिँ प्रभावकारी लागेको छ। यसरी नै स्थानीय सरकारदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर गैर नाफामूलक सरकारी हरेक सङ्घ संस्थाले चाहिँ स्थानीय हुँदै प्रदेश हुँदै केन्द्रसम्मले पनि यस्तो तालिमहरू ठाउँ ठाउँमा आयोजना गर्नुपर्छ र आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो नगर आफैले चिनाउनुपर्छ भन्दै यो तालिमको प्रभावकारिता रहेको छ र यो हामी सबैलाई एकदमै उपलब्धिमूलक छ र यो सिकेका कुराहरूलाई हामीले आफ्नो गाउँठाउँमा गएर पनि व्यवहारमा लागू गर्नेछौँ।
हुन्छ, नमस्कार यहाँहरू सबैजनालाई। विशेष गरी आजको हाम्रो कृषि पर्यटन पत्रकारीता तालिममा चाहिँ हामी यस कार्यक्रमका सञ्चालक अनि आयोजक हाम्रो एग्रो टिम र पनौती पर्यटन विकास केन्द्रका निम्ति केन्द्रप्रति चाहिँ निकै आभारी छौँ र धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी यस कार्यक्रममा सहभागी हुने मौका अनि यो अवसर हामीलाई दिनुभएको निम्ति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रम चाहिँ निकै नै प्रभावकारी रहेको छ र पत्रकारीता जसरी एउटा राज्यको चौथो खम्बा भएका कारणले गर्दाखेरि एउटा पत्रकारिताले कृषिमा कस्तो किसिमको भूमिका खेल्छ भन्ने कुरा हामीले यहाँ सिक्ने मौका पाएका छौँ र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरूमा सहभागी हुने मौका पाऊँ र यस्तो कुराहरूलाई चाहिँ केवल अध्ययनमा मात्र नरहिकन व्यावहारिक रूपमा पनि उतार्दै लैजान पाऊँ भन्ने भन्दै अनि यहाँहरू सबैजनालाई विशेष गरी धन्यवाद व्यक्त गर्न चाहन्छु र यति नै भन्दै म आफ्ना यी दुई शब्दहरू यहीँनिर टुङ्ग्याउन चाहन्छु।
नमस्कार, म सुकमान तामाङ, पनौती नगरपालिका कुसादेवी 3बाट। म यो दुई दिने कृषि पर्यटन र पत्रकारिता, कृषि र पर्यटन पत्रकारीता तालिममा चाहिँ एग्रो टाइम्स मिडिया नेटवर्क प्रणालीले आयोजना गरेको र हाम्रो पर्यटन विकास बोर्डबाट चाहिँ संयुक्त आयोजना गरेको यो कार्यक्रममा चाहिँ हामी सहभागी हुने मौका पायो। यसमा चाहिँ हामीले चाहिँ अब कृषि सम्बन्धी चाहिँ ज्ञान या पत्रकारिता सम्बन्धीको ज्ञान र कृषिलाई चाहिँ पत्रकारिताबाट चाहिँ कसरी चाहिँ जोड्न सकिन्छ भन्ने एउटा चाहिँ हाम्रो ज्ञान हासिल गर्न पायो। र यसमा चाहिँ म एउटा कृषकको नाताले म एउटा बहु कृषि सम्बन्धी चाहिँ अध्ययन गर्ने एउटा मौका मिलेको छ, जसमा चाहिँ हाम्रो यो कफी सम्बन्धी चाहिँ म लगाउने एउटा चाहिँ सुरुवात गर्न खोजिरहेको छु, जसमा चाहिँ बहुवर्षीय पर्छ। यसमा चाहिँ यो कफी चाहिँ उत्पादन गरेर चाहिँ हाम्रो पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने उद्देश्यले चाहिँ हाम्रो कुसादेवी 3 मा चाहिँ एउटा कफीको चाहिँ बिरुवा रोपेर चाहिँ हाम्रो पर्यटनलाई चाहिँ आकर्षण गर्ने एउटा चाहिँ थालनी गर्ने एउटा मेरो उद्देश्य रहेको छ। यो तालिम चाहिँ प्रदान गर्न चाहिँ एकदम भूमिका निर्वाह गर्नुभएको हाम्रो एग्रो टाइम्स नेटवर्क प्रणाली र पर्यटन विकास बोर्ड लाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँहरूले यस्तै साथ सपोर्टको चाहिँ हामीलाई साथ दिनुहुन्छ भन्ने अपेक्षा राख्दै फेरि पुनः यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम एकदम भव्य र सभ्य रूपमा चाहिँ सफल भयो। यसको लागि यहाँहरू आयोजकप्रति र हाम्रो मिडिया नेटवर्क प्रणालीलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार, म उत्कृष्टा श्रेष्ठ, पनौती नगरपालिका वडा नम्बर 7 मा बस्छु।
यस दुई दिने हाम्रो कृषि पर्यटन र पत्रकारिता तालिममा सहभागी हुन पाउँदा मलाई निकै गर्व लागिरहेको छ। यस कार्यक्रम गरिदिनु हुन Agro Times Media Private Limited साथै पर्यटन विकास केन्द्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रम हामी मात्र नभई विभिन्न नगरपालिका, विभिन्न वडाका व्यक्तिहरूले सिकेर रोजगारको अवसर पाउनुपर्छ भन्ने भनाइ म राख्न चाहन्छु। यस्तै तालिमहरूका साथले हामी युवाहरू विदेश पलायन नभइकन नेपालमै रोजगारी, स्वरोजगारी खोज्न सकिन्छ। धन्यवाद।
हजुर, हामी आज कार्यक्रममा अन्तिम खण्डमा चाहिँ यहाँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, हामी गतिविधिहरू साटिराखेका छौँ। एग्रो टाइम्स मिडिया नेटवर्क र पनौती पर्यटन विकास केन्द्रले आयोजना गरेको कृषि र पर्यटन पत्रकारिता तालिमलाई चाहिँ हामी उच्च महत्त्व दिएका छौँ। हुन त यो कार्यक्रमलाई यो अर्थमा महत्त्व दिएका छौँ कि कृषि र पर्यटन क्षेत्रलाई उकास्नको लागि सञ्चारको भूमिका महत्त्वपूर्ण छ र यसै क्षेत्रमा पत्रकारितामा पनि बिट पत्रकारिता, विशेष गरी कृषि र पर्यटनको क्षेत्रमा बिट पत्रकारिता गर्ने सञ्चारकर्मीहरूको खाँचो पनि छ र हामीले जनशक्ति पनि उत्पादन गर्नुपर्छ र यस्ता जनशक्तिहरूले भोलिका दिनहरूमा चाहिँ ग्रामीण स्तरमा पनि आफ्ना भएका क्षेत्रमा चाहिँ केही न केही चिजहरू, नयाँ चिजहरू ल्याउन सक्छन् र प्रबन्धन गर्न सक्छन् अथवा समृद्धको सम्भागमा चाहिँ कृषि र पर्यटन क्षेत्रलाई चाहिँ उकास्न सक्छन् अथवा यस्ता ठाउँहरू छन्, कुनै न कुनै चिज अथवा कुनै चिजले महत्त्व राखेका यस्ता धेरै ठाउँहरू छन्, ओझेलमा परेका छन्। यस्ता ठाउँहरूलाई उकास्नको लागि पनि यस्ता कार्यक्रमहरू, यस्ता तालिमहरू चाहिँ अब्बल छन्, सबल छन्। त्यसैले पनि हामीले आजको श्रृङ्खलालाई अलिकति ब्रोड गर्ने प्रयास गरेका हौँ भन्दै आजको श्रृङ्खलाको समय सकि नै सकेको छ। यहाँहरूलाई फेरि पनि भन्न चाहन्छौँ, कार्यक्रम समृद्ध कृषि GNN टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्न सक्नुहुन्छ हरेक दिन साँझ 6:30 बजेदेखि करिब 7 बजेसम्म र भोलिपल्ट बिहान 8:30 बजेदेखि 9 बजेसम्म करिब करिब आधा घन्टाको कार्यक्रम चाहिँ प्रसारण हुने गरेको छ। यहाँहरूले रेगुलर रूपमा हेर्नु भएको छ भने जानकारी पनि छ र हामी रेडियोको रूपमा चाहिँ देशैभरका 38वटा रेडियो मार्फत हामी नेपाल एफएम नेटवर्कसहित देशैभरका 38वटा रेडियो मार्फत चाहिँ प्रसारित हुने गरेका छौँ। त्यहाँबाट पनि हाम्रा कार्यक्रमलाई हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ अथवा यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू, अन्यलहरू रहे भने चाहिँ सिधा हटलाइन नम्बर 9851097192, 9851097192मा टेलिफोन, SMS अथवा वाट्सएप गरेर पनि आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।